हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको भिडियो चाहिँ म चिकनको अचार रेसिपी ल्याउँदैछु। भिडियो हेरेर कस्तो हुन्छ लाइक गरिदिनु होला अनि मिठो मिठो कमेन्ट पनि गरिदिनु होला त साथीहरू, अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै म भिडियो आजको सुरु गर्दैछु।
साथीहरू, मैले चाहिँ यो मासु अघि नै धोएर पखालेर सफा गरेर राखिसकेको छु अनि बेसार लाउँदैछु थोरै थोरै। यसलाई अब म मोलेर राख्छु। नुन पनि लाएँ स्वाद अनुसार भन्दा पनि ठिक ठिकै लगाएको छु अहिलेलाई। यो मोलेर राख्छु नि त 15 मिनट जति, त्यसको लागि। अब यसलाई म हातैले मजाले सबैतिर लाग्ने गरी मोल्दैछु। अनि मोलेपछि यसरी मोल्नुपर्छ है त, सबैतिर लाग्ने गरी हातैले। अनि अब म यसलाई मोलिसकेपछि यत्तिकै राख्छु म 15 मिनट जति। मासुलाई मोलेर राखिसकेपछि अब म यता त्यसमा लाउने मरमसलाहरू तयार गर्दैछु। यो रातो खोर्सानी पिरोको लागि। अनि अब म यसलाई मिक्सरमा पिन्छु। अनि यत्तिको बनाउनुपर्छ कि धेरै मसिनो पनि होइन, यत्तिको खस्रो खस्रै। अब म मसलाको लागि यहाँ धनियाँ, यहाँ जिरा, तोरी अनि यो टिमुर। अब यसलाई म यहाँ ताईमा अघि नै मैले ताई यहाँ तातो बनाइसकेको छु, तताइसकेको छु। अब यसलाई म भुट्छु। अनि यसलाई यसरी हल्का भुट्नुपर्छ। भुटेपछि रातो रातो हुने गरी यसलाई भुट्नुपर्छ बिस्तारै गरेर सानो आगोमा। अब लगभग लगभग भइ पनि सक्यो यो। अब यसलाई मैले यत्तिको बनाएँ, यत्तिको खस्रो खस्रो नै। मैले यहाँ अघि नै तेल तताइसकेको छु कराईमा। अनि मासु भुट्नुभन्दा अगाडि मैले यो ठिक्क पारेर थिएँ काटेर लसुन र अदुवा मसिनो पारेर काटेको यसलाई म फुराउँदैछु। यसलाई फुराएर रातो रातो हुने गरी फुर्याउनु पर्ने हुन्छ। अनि यसलाई फुर्याएर यत्तिको हुँदैछ भर्खर भर्खर। अब यसलाई म अलिक रातो हुन्जेलसम्म फुराउँछु। यसलाई चलाउँदै चलाउँदै फुराउँदैछु। यत्तिको भयो। अब म यसलाई झिक्दैछु। यत्तिको रातो भएपछि मैले यसलाई झिकेर राख्छु। अनि ग्यास पनि बन्द गरेर अब म मासुलाई पनि फुराउँदैछु। फुराउँदैछु भन्नाले भुट्दैछु त्यही कराईमा लाएर। मैले अब मासु पनि खराइसकेँ। अब म यसलाई निकालेर यसमा प्लेटमा राख्दैछु। यत्तिको रातो भएपछि निकाल्नुपर्छ।
ल है त साथीहरू, मैले चाहिँ चिकनको अचार पनि बनाएर भ्याइसकेँ। अब टेस्ट गर्दैछु कस्तो हुन्छ, खाएर म यसको रिभ्यू दिन्छु। अनि तपाईँहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ घरमै, एकदम सिम्पल छ। ल खाएर त साथीहरू, मिठो होइन साथीहरू, मिठो। यसरी नै बनाएर खानुहोस् है त साथीहरू तपाईँहरू पनि घरमै। यो चाहिँ खानासँग पनि भयो अनि खाजासँग पनि हुन्छ। ल है त साथीहरू, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला, अनि मिठो मिठो कमेन्ट पनि छोडिदिनु है त साथीहरू। ल बाई बाई।